खास गरेर समय बदलिएको छ, परिस्थिति फेरिएको छ, मानिसहरूको समयहरू छिटो छिटो दौडिरहेको छ। वास्तवमा आज हामी साहित्य, कला, संस्कृति, कविता, गजलहरू हामीले ध्यान लाएर पढ्ने, ध्यान लाएर सुन्ने अनि त्यसभित्र हामी आफै हराउने, रमाउने खालका समयहरू अहिले हामीले कमै प्राप्त गरिरहेको महसुस गरेका छौँ। वास्तवमा मानिसहरू यति धेरै व्यस्त र बिजी भएका छन्। आज हामी यहाँ छोटो समय बिताउनलाई पनि हामीलाई धौधौ पर्यो, समय मिलाउन पनि हामीलाई निकै कठिन भयो र जसो तसो हामी यहाँ अडिएका छौँ, बसेका छौँ। हामी जो साहित्य, कला, संस्कृति सँगसँगै कविता, गजल, काव्यहरूलाई हामी माया गर्छौँ, हामी धैर्य धारणका साथ हामी यहाँ बसिरहेका छौँ। वास्तवमा यो हाम्रो समय सँगसँगै विभिन्न गतिशीलताले गर्दाखेरि अहिले हाम्रो ध्यानहरू, हाम्रो चाहिँ मनहरू लेखाइहरूमा अनि विभिन्न चाहिँ आफ्नाबाट निस्केका अनि प्रकृतिसँग रमाउँदै लेखिएका किताबहरू, पुस्तकहरू पढ्ने समय हामीले म्यानेज गर्न सकिरहेका छैनौँ। यसको लागि हामीले केही परिवर्तन अथवा कसरी हुन्छ अहिलेको व्यस्त समय व्यतीत गरिरहेका आम मानिसहरूसँग हाम्रा चाहिँ विभिन्न कविता, गजलहरू, आफ्ना लेखाइहरू, विभिन्न आर्टिकलहरूलाई कसरी पढ्नलाई चाहिँ आकर्षित गर्ने हो, त्यसतर्फ पनि हामी सबैले ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ। शिवसतासी नगरमा पनि विभिन्न चाहिँ साहित्य सङ्गमहरू, विभिन्न प्रेस क्लबहरू, विभिन्न चाहिँ लेखाइ लेख्नुहुने आदरणीय महानुभावहरू धेरैजना हुनुहुन्छ। उहाँहरूले आफ्ना गतिविधिहरू पनि गरिराख्नु भएको छ, उहाँहरूले आफ्ना चाहिँ कलमहरू चलाइराख्नु भएको छ, चाहे त्यो राजनीतितर्फ होस्, चाहे त्यो प्रकृतितर्फ होस्, चाहे त्यो वास्तविक घटनातर्फ होस्, उहाँहरूले लेखिराख्नु भएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु जो हाम्रो परापूर्वकालदेखि चलिआएको जुन लेखाइ छ त्यो लेखाइलाई उहाँहरूले कायम राख्नु भएको छ। तर म अलिकति विडम्बनाको कुरा पनि यहाँ राख्न चाहन्छु। हामीले यो नगरमा म निर्वाचित भएर आउँदै गर्दाखेरि एउटा यस्तो कार्यक्रम मैले त्यहाँ चाहिँ लन्च गर्ने अथवा त्यहाँ राख्ने विचार गरेर मैले चाहिँ एउटा ज्ञानघरको अवधारणा ल्याएर चाहिँ विभिन्न चोकहरूमा, विभिन्न चाहिँ बजारहरूमा जहाँ बाक्लो बस्ती छ त्यहाँ राख्ने भनेर चाहिँ एउटा कार्यक्रम सुरुवात गरेर अगाडि बढाउने निर्णय गरेँ। त्यो अनुसार हामीले शिवसतासीको ब्याङडाँडामा, माइदार चोकमा, त्यसै गरेर हामीले चाहिँ धरमपुरमा नवनासो साहित्य सङ्गमलाई पनि हामीले चाहिँ आर्थिक सहयोगहरू गऱ्यौँ। र एक वर्ष बित्यो, दुई वर्ष बित्यो, पहिलो वर्ष नै त्यो हामीले कार्यक्रम गरेका थियौँ। केही पुस्तकहरू हामीले हस्तान्तरण गऱ्यौँ, केही पुस्तकहरू हामीले ती ज्ञानघरहरूलाई प्रदान गऱ्यौँ। म यता तता हिँडिरहेको हुन्छु, डुलिरहेको हुन्छु आफ्नो नगरभित्र। त्यो ज्ञानघरभित्र दुईजना मान्छे पढ्दै गरेको देखेँ भने त्यहाँ छिरेर चाहिँ म पनि उहाँहरूसँग यसो फोटोसोटो खिच्नु पर्यो। मैले अगाडि बढाएको कार्यक्रममा चाहिँ मानिसहरूलाई चासो बढेछ, उहाँहरूलाई ज्ञानगुणका कुराहरू, साहित्य कलाका कुराहरू, कविता गजलहरू त्यहाँ पढ्दै गर्नुहुन्छ होला, पढिराख्नु भएको देखिन्छ होला भनेर धेरैचोटि हिँड्छु, कहिले देख्दिनँ मान्छेलाई। ढोका खुल्ला गरिएको हुन्छ, पुस्तकहरू पनि केही सजाएर राखिएको हुन्छ, तर त्यहाँ मानिसहरूको आगमन हुँदैन। हाम्रो समाज कता गइरहेको छ? यो हाम्रो समाजले एउटा भोगिरहेको पीडा हो। हाम्रा चाहिँ कला, संस्कृति, साहित्यमा र लेखनमा लाग्नुहुने आदरणीय लेखकज्यूहरूको लागि पनि एउटा पीडाको विषय हो। र त्यसो भए सँगसँगै हामीले ती कार्यक्रमहरूलाई सकेसम्म निरन्तरता दिने प्रयासहरू जारी राखेको छौँ। सबै वार्डमा एक एकवटा चाहिँ ज्ञानघर, ज्ञानघर भनेपछि त्यहाँ त सबैभन्दा पहिले पढ्ने पुस्तकै, पुस्तक भनेको लेखकहरूकै पुस्तकहरू हुन्छन्, त्यसकारण पत्र पत्रिकाहरू हुन्छन्। त्यो ढङ्गले विकास गरेर लाने प्रयासहरू पनि हामीले शिवसतासीमा गरिरहेका छौँ। र यस्तो परिस्थिति हुँदो रहेछ, हामीले नवनासो साहित्य सङ्गम होला धरमपुरलाई प्रदेशबाट पनि केही रकमहरू प्राप्त भएको थियो, नगरबाट पनि हामीले केही रकमहरू प्रदान गरेर चाहिँ त्यहाँ पुस्तकहरूको राम्रै एउटा लाइब्रेरीको रूपमा हामीले विकास गरेका थियौँ। तर चटक्कै अर्को एउटा मन नपर्ने मान्छेले गएर अघि मुद्दा हालिदिइहालेछ अख्तियारमा, पुस्तकै किनेको छैन, फरफराक भयो, पुस्तकै बनाएको छैन, लिएको छैन, चाहिँ दसौँ लाखको बजेट चाहिँ झ्वाम पार्यो भनेर चाहिँ मुद्दा लाग्यो, हैरान भयो। हामी चाहिँ त्यो पुस्तकको मूल्य कति हुन्छ, एउटा पुस्तकको एउटा मूल्य राखेको हुन्छ, त्यो मूल्यलाई मात्रै हेरेर पनि बोल्नु भएन नि त। त्यो पुस्तकको मूल्य यति धेरै ज्ञानका कुराहरू हुन्छन्, त्यो पुस्तकको मूल्य त्यहाँ चाहिँ कागजी रूपमा चाहिँ लेखकको केही पारिश्रमिकहरू जोडिएर अथवा प्रकाशनको एउटा लागत इस्टिमेट हेरेर गरिएको हुन्छ भने त्यसको ज्ञानको पनि मूल्य हुन्छ त? हुँदैन नि। त्यति धेरै पुस्तकहरू राखेर हामीले त्यो कार्यक्रम गऱ्यौँ, तर त्यहाँ पनि मुद्दा हाल्दैछन् अख्तियारमा। त्यसकारण हामीले प्रयासहरू गरेका छौँ। शिवसतासी नगरमा कम्तीमा पनि विद्यार्थी भाइ बहिनीहरूको पठन पाठन सँगसँगै हामी फुर्सदिलो भएका मानिसहरूले पनि विभिन्न पुस्तकहरू, किताबहरू हामीले पढ्न सकौँ। कला, साहित्य, गजल, विभिन्न चाहिँ उपन्यासहरू, ज्ञानगुणका कुराहरू पढ्न सकौँ भनेर हामीले त्यो प्रयासहरू पनि गरिरहेका छौँ, तर त्यति धेरै सफलता हासिल गर्न सकिरहेका छैनौँ। र मैले यो साहित्यतर्फ अनि यो विभिन्न पुस्तकहरू पढ्ने र त्यसलाई चाहिँ हामीले जान्ने मौका पाउनुपर्छ भनेर हामीले गरेका प्रयासहरू मैले यहाँ भनिरहेको छु र यिनै प्रयासहरू छन्। र सँगसँगै हामीले दोमुखाको विषयमा हामीले धेरै साथीहरू, धेरै अग्रज व्यक्तित्वहरू 52 सालदेखि चाहिँ 50 सालदेखि आउनुभएको छ। हामीले त्यति धेरै परिवर्तन पाएका छैनौँ। हामीले सबैभन्दा पहिला पहुँचको कुरा हो, पहिला आउँदाखेरि 50 वर्ष अगाडिदेखि यो प्रोजेक्ट सुरु भएको थियो 2030 सालदेखि। त्यहाँदेखि अहिले चाहिँ 2079 सालमा मात्र यो चाहिँ पिच बाटो हुन सफल भयो। 50 वर्षभन्दा धेरै चाहिँ यो बाटो पिच हुन लाग्यो। त्यो पनि हामीले धेरै कष्टहरू खपेर 3वटा मुद्दा लाग्यो। 3 चोटि त मैले अख्तियारको मान्छे यहाँ सबै घुमाएर लगेँ, अनि मात्र उहाँहरूले त्यो मुद्दालाई चाहिँ मुल्तबीमा अथवा त्यसलाई साइलेन्टमा राखिदिनु भयो। भनेपछि समस्याहरू छन्। विभिन्न क्षेत्र अधिकारका कुराहरूले गर्दा पनि यहाँ भने जति हामीले कामहरू गर्न सकिरहेका छैनौँ। त्यसो भए पनि हामीले 4.5 करोड जतिको लगानी गरेर बाटोलाई निर्माण गर्यौँ।